फुटी गयो, अझै कति पीडा दिन्छस् भन् हो, अझै कति पीडा दिन्छस् भन्। ए टुटेको मन, टुटेको मन, टुटेको मन, टुटेको मन, मनको घाउ कति साह्रो भतो भती पोल्ने, कुनै छ र मेरो लागि समाजमा बोल्ने, मुटु मेरो कति पोल्छस् भन् हो, मुटु मेरो कति पोल्छस् भन्। ए टुटेको मन, टुटेको मन, टुटेको मन, टुटेको मन।
किन यति धेरै चिन्ता लिनुहुन्छ दाइ? यो सब आज मैले नै गर्दा भएको। यदि मैले हजुरहरूलाई नउचालेको भए आज यो सब हुँदैन थियो दाइ। न त हजुरहरूको माया प्रेम बस्थ्यो, न त हजुरले यति धेरै तनाव खेप्नु पर्थ्यो। यो सब घटनाको बिउ रोप्ने काम त मैले गरे हो दाइ, मैले।
त्यसो नभन बहिनी, यो तिमीले गरेको होइन, यो त सिर्फ समयले गरेको हो।
यो समय पनि कस्तो बेइमानी हुँदो रहेछ दाइ। आफूले यति धेरै माया गरेको मान्छे पाउन पनि यो सब झेल्नु पर्ने।
सहनुपर्छ बहिनी, सहनुपर्छ। चोखो माया पाउनको लागि यो सब सहनुपर्छ। साँच्ची मुनाले त मलाई साँच्चै माया गर्छिन् नि है, के लाग्छ तिमीलाई?
के कुरा गर्नुभएको दाइ? यदि मुनाले हजुरलाई झुटो प्रेम गरेको भए यहाँ भेट्न आउँथे र? उसले वास्तवमै हजुरलाई साँचो माया गर्छ दाइ।
यहाँ मुनाको बाबा मम्मी मात्र नभएर अरू पनि थुप्रै मान्छे छन् बहिनी, मुना र मेरो प्रेमको पर्खाल भत्काउन खोज्नेहरू।
हजुर चिन्ता नगर्नुहोस् दाइ, जो जेसुकै होस् हजुरहरूको प्रेम असफल पार्न सबै एकजुट भए पनि हजुरकी बहिनी हजुरहरूको प्रेम सफल पार्न सधैँ लागिरहन्छ। हजुर हेर्दै जानुहोस्, हजुरहरूको प्रेम एक दिन अवश्य सफल हुनेछ।
मैले पनि सुनेको थिएँ बहिनी, चोखो माया लाउनेहरू एक दिन अवश्य सफल हुन्छन् भनेर।
त्यो मुनालाई घरभित्रै थुनेर राख्दैमा के हुन्छ र? उसलाई कसरी हुन्छ मेरो भाउजू बनाउन आज दिनभरिमा म सोचिसक्छु। दाइ, म एकछिन मुनालाई भेट्न सक्छु कि? म उसको घर पुगेर आउँछु नि।
पर्दैन बहिनी, नजाऊ तिमी। फेरि उसका बाबा मम्मीले देखे भने तिमीलाई पनि जे पनि गर्न सक्छन्।
सक्दैन दाइ, सक्दैन। हजुरकी यी बहिनीलाई कसैले केही गर्न सक्दैन। यो सब म विचार पुर्याएर जान्छु दाइ, हजुर चिन्ता नगर्नुहोस्। अहिले म गएँ।
तँ कहाँ आएको? सुनिनस् मैले के भनेको?
गीतालाई भेटेर आएको बा।
किन भन्छस् गीतालाई भेटेर आएको भनेर? सिधै भन्न बरु त्यो लफङ्गालाई भेटेर आएको भनेर। पख एकछिन। हेर छोरी, अलिकति भए नि बाबा मम्मीको इज्जतको ख्याल गरिदेऊ।
हजुरहरूको इज्जत जाने गरी मैले त्यस्तो के काम गरेको छु र बा? एकअर्कालाई मन पराउनु, माया गर्नु के पाप हो र?
के कुरो गर्छौ छोरी तिमी? माया लाउनु, मन पराउनु आफ्नो हैसियत भएकोसँग पो हो त। हेर छोरी, वरिपरिका छरछिमेकी थाहा पानी हाम्रो इज्जत के होला?
बा, हजुरहरूलाई आफ्नो इज्जतको मात्र चिन्ता छ होइन, यो छोरीको त केही चिन्तै छैन।
मुना, तेरो बाबासँग बोल्ने तरिका यही हो?
छोडिदे जेठी, छोडिदे।
यसलाई हामीले यस्तै संस्कार सिकाएको रहेछ।
हेर छोरी, आफ्नो सन्तानको लागि बाबा मम्मीले कहिले नराम्रो सोच्दैनन्। हामी जति पनि चिन्तित छौँ तिम्रै भविष्यको लागि हो।
बा, जो वर्तमानमा खुसी हुन सकेको छैन ऊ भविष्यमा खुसी हुन्छ भन्ने केही ग्यारेन्टी छ?
छ छोरी छ, ग्यारेन्टी छ। हामीले भनेको मान, त्यो मानेलाई बिर्सिदेऊ।
नाइ आमा, बरु म आफू आफैलाई बिर्सिन सक्छु, उहाँलाई बिर्सिन सक्दिनँ।
देखि त जेठी, सब यो तेरो कारणले भएको। छोरीले टाउकोमा टेकाएर राखेका थिइस्, देखिस् त अहिले यस्तो हालत।
अब दोष जति सबै मेरो टाउकोमा लाउनुहोस्। हामीले त्यसकै भविष्यको लागि भनेको त हो नि। अब मान्दिनँ भने के गर्नु त? अहिलेको जमानामा के को जातपात, के को धनी गरिब।
यो सबै तिमीहरू आमा छोरीको मिलोमतो हो भन्ने मलाई पहिल्यै शङ्का लागिरहेको थियो।
आ गए पनि जाओस्, उसकै खुसीमा हामी सबैको खुसी।
आज 22औं पुस्ता भइसक्यो यो गाउँमा हाम्रो सन्तानले राज गरेको। अहिलेसम्म कसैले पनि हामीमाथि औँला ठोडाउन सकेको छैन। यदि तिमीहरू आमा छोरीको कारणले मैले यो समाजमा शिर निहुराउनु पर्यो भने म जति नराम्रो कोही पनि हुने छैन। सूर्यको मुखले जुनकिरी। ए कहाँ
मुनालाई भेट्न आएको जेठाबा।
किन मुनाले भेट्नु पर्यो? मुना घरमा छैन। एउटा कुरो ध्यान दिएर सुन, तैँले र तेरो दाइले अबदेखि मुनालाई कहिले पनि भेट्न पाउने छैन। तँ गइहाल यहाँबाट। सूर्यको मुखले जुनकिरी।
मुना बाहेक मेरो को छ र साथी जेठाबा? एकचोटि भेट्छु नि है।
ए केटी, त भनेको सुन्दिनस् के? नटेरी खुरुक्क घर जा। तिमीहरू जस्तो दुई कौडीको मान्छेले यो जेठाबाको छोरीलाई तिमीहरूले भेट्न त के 10 कोस परबाट पनि देख्न पनि पाउने छैनौ।
ठिक छ जेठाबा, हावाभरिको बेलुन एक दिन अवश्य फुट्नेछ र त्यो दिन हजुरले आफ्नो गल्तीको पश्चाताप गर्ने ठाउँ समेत पाउनुहुने छैन।
त मलाई लेक्चर दिन आयो कि? थाहा छ त कोसँग मुख मिलाएर बोल्दैछस्?
थाहा छ, राम्रोसँग थाहा छ जेठाबा मलाई। हजुरले आज मुनालाई आफ्नै साथीसँग पनि भेट्न दिनु भएन। हेर्दै जानु होला हजुर कति दिन चाहिँ मुनाको गोठालो बस्नुहुनेछ।
सूर्यको मुख जुनकिरी।
ओहो जेठी आमा नमस्कार।
नमस्कार मखमली, नमस्कार।
होइन, आज कति कामले यता आउनुभयो त जेठी आमा?
त्यस्तो खासै काम त केही पनि थिएन मखमली, तिज नजिकै आइसक्यो। यसो गाउँको साथीभाइ जम्मा भएर दर खाने हो कि भनेर सल्लाह गर्न आए कि।
यो त राम्रो कुरो हो त जेठी आमा। यस्तो कुरा पनि जेठी आमा जस्तो मान्छेले सल्लाह गरिराख्नुपर्छ र। हजुरले जस्तो निर्णय गर्नुहुन्छ हामी त्यस्तै मानिहाल्छौँ नि।
त्यो त मान्छौ, अहिलेसम्म पनि मानिरहेकै छौ। त्यही पनि त मेरो मात्रै इच्छाले रमाइलो नहोला कि, तिमीहरूको इच्छा पनि के छ यसो बुझ्न आएकी।
हजुरले बोल्नुभयो त्यो नै हामी सबैको निर्णय हो। हजुरले भनेको यो गाउँमा कसले नमानेको छ र?
ल त यसपालिको तिज एकदम भव्य साथ मनाउनु पर्छ है त।
हुन्छ हुन्छ जेठी आमा, हजुरले जे गर्ने भन्नुहुन्छ हामी त्यही गर्न तयार छौँ।
उसो भए अहिले म लागेँ, अब धेरै दिन पनि छैन तिज आउनलाई। यसपालि सबैजना मिलेर राम्रोसँग नाच्न गाउन पर्छ है त।
सानी, के लिएर आएको?
पसलबाट तरकारीहरू लिएर आएको अङ्कल।
तिम्रो मम्मी आउनुभयो त मामा घरबाट?
आउनु भएको छैन।
यत्तिको समयसम्म तिमी एक्लै घरमा बसिरहेछौ?
अँ अङ्कल, एक्लै छु।
अनि पैसाहरू अनि खर्च वर्च थियो र तिमीसँग? यत्तिका दिन कसरी चलिरहेछ?
अँ अङ्कल, मम्मी जाने बेला अलिअलि छोडिदिनु भएको थियो, त्यही पैसा पुरै राखेको छु।
तिम्रो मम्मी आउने नआउने केही खबर पाएकी छौ त तिमीले?
एक हप्ता अगाडिसम्म त आउँछु भन्नुभएको थियो, आज भोलि त फोन कन्ट्याक्टै भएको छैन।
तिम्रो मम्मी बाबाले अर्को मम्मी ल्याएको थाहा पाएदेखि एकदम चिन्तामा हुनुहुन्थ्यो, कतै केही त भएन?
खोइ अङ्कल, मैले पनि केही बुझ्नै सकिनँ। मामाहरूले पनि एकचोटि पनि फोन गर्नु भएको छैन।
अँ सानी, तिम्रो मम्मी मरिन् कि जिउँदैछन् कि केही अत्तो पत्तो छैन। एक्लै घरमा नबस है सानी, ल हिँड जाउँ।
हेलो जेठो बाबु, नमस्कार नमस्कार।
नमस्कार नमस्कार रामलालजी, के छ हालखबर?
ल आइहाल्नुहोस्, बसिहाल्नुहोस्।
अनि भन्नुहोस् के छ हालखबर?
ठिक छ जेठो बाबु, अहिलेसम्म भगवान्को आशीर्वादले गर्दा बाँचिरहेको छु। बरु हजुरको सुनाउनुहोस् के छ खबर?
मेरो पनि ठिकै छ। केन्द्रबाट आएका नेताहरू फर्किसके कि यतै छन्?
केन्द्रको नेताहरू हिजो गइहाल्नुभयो।
रामलालजी, तपाईँ बहुत अचम्मको मान्छे हुनुहुन्छ। कहिले कुन पार्टीको नेता ल्याउनुहुन्छ, कहिले कुन पार्टीको नेता ल्याउनुहुन्छ, तर हाम्रो गाउँ विकास चाहिँ फिटिक्कै भएको देखेन मैले।
अनि परेन र जेठा बाबु, यो त सब तपाईँहरूको गाउँको विकासको लागि हामी बोलाएछु।
आखिर जो नेताले पनि गाउँको विकासै भएको छैन।
पक्नुहोस् न जेठा बाबु, विकास जस्तो कुरा तुरुन्तै कहाँ हुन्छ? उता माथि बसेर नेताहरू छलफल गर्नु पर्यो, कार्यकर्ताहरू मिलाउनु पर्यो, बजेट पास गर्नु पर्यो। हजुर, यसो अगाडि पछाडि लाग्ने ठुल्ठुला पाखुरा भएकोलाई चित्त बुझाउनु पर्यो। यो सबै गर्नको लागि हजुर 2-4 वर्ष त लागिहाल्छ नि। हतारको बात गर्नु भएन।
हामीहरू जस्तो गाउँलेले तपाईँहरू जस्तो नेताहरूको कुरा पत्याउनु र सुन्नु बाहेक अरू के नै गर्न सकिएला होला रामलालजी?
अनि जेठो भाउ, हजुरको छोरी मुना कि टुना, ऊ बर्का भइहालेछ, अब उसको शादी उदी गर्ने होइन हजुर?
ओहो, यसले पनि सबै कुरा थाहा पायो कि के हो? मेरो त नराम्रोसँग बेइज्जत हुने भयो। यो मुनाले पनि सुख शान्तिसँग बस्न खान नदिने भए।
के सोध्नु भएको छ रे जेठो भाउ?
अहिले म लागि अलि हतार छ, पछि बसेर कुरो गरौँला है।
छोरीको कुरा गर्यो कि हजुर, उहाँ त निक्लिहाल्नुहुन्छ, बोल्नै मान्नुहुन्न। मुना कि टुना छ न हजुर, शादी गरे जस्तो छ। नमस्कार इन्द्रजी।
नमस्ते नमस्ते नमस्ते। कता हुनु र रामलालजी? त्यहीँ पर चोकमा त हो नि, यसो गएर चिया स्या पिउँ भनेर ल तपाईँसँग पनि भेट भइहाल्यो। ल जाउँ त्यहीँ बसेर यसो चिया पानी पिउँदै गफ गरौँ।
गइहालौँ गइहालौँ हजुर। बसिहाल्यो,
ल बस
बसिहाल्यो,
रामलालजी, चिसो खाउँ होला।
भइहाल्छ, मगाइहाल्नु।
ए साउजी, दुईटा चिसो दिनुहोस् त।
मम्मी चिसो लगिदिनु त बाहिर।
बहुत आनन्द भएछ इन्द्रजी।
रामलालजी, तपाईँ गाउँमा अनेकौँ नेताहरू मात्रै ल्याउनुहुन्छ, गाउँको विकास भनेको तपाईँले एउटा पनि गर्नुभएको छैन। यो के पारा हो?
हामी प्रयास गर्दैछौँ इन्द्रजी। जब माथिको नेताले जे भन्छ हामी पनि जनताहरूलाई त्यही भन्ने हो हजुर। जब हामी केन्द्रमा पुग्छ न हजुर, नेताहरूलाई हामीलाई मक्ख बनाइदिइहाल्छ। रामलालजी यस बारको बजेट त तिमीलाई दिन्छु भन्छ। जब हामी गाउँ फर्किन्छ न हजुर, बजेट आउँदैन। त्यो हाम्रो के लाग्छ हजुर? नेताहरूले जो भन्छ न गाउँलेहरूलाई पनि हामी उही भनिदिएछौँ।
हेर्नुहोस् रामलालजी, देशैभरिका जनता नेताहरूसँग रिसाएका छन्। गाउँलेहरू रिसाए भने तपाईँलाई कालो मोसो धसेर यो गाउँबाट निकाल्लान्। त्यो दिन आउनुभन्दा पहिले यो गाउँमा विकासका कामहरू गर्नुहोस्।
त्यो त हो हजुर, नेताहरूको पछि लाग्दा लाग्दै हामी गाउँलेहरूको अगाडि झुटो भइसकेछौँ।
हो, अलिक विचार पुऱ्याएर काम गर्नुहोला। आज यही जनताहरूले तपाईँलाई नेता भनेर इज्जत गरेका छन्, पछि तपाईँलाई यही जनताहरूले लखट्नु पर्ला। ल रामलाल, अहिलेलाई म लागेँ, विचार पुऱ्याएर काम गर्नुहोस्।
सही भन्नुभएछ। हामी गाउँमा आएछु त कुनै काम पनि गरे छैन हजुर। यो नेता बनेर काम छैन हजुर। अब हामी पुरानै पेसातिर फर्किन्छौँ हजुर। नेता बन्दा बन्दै यो गाउँलेले कुनै दिन हामीलाई पनि लखत्यो भने बिजोग भइहाल्छ।
तिमीलाई सब ठिक त छ?
सबै ठिक छ।
हेर कस्तो बिना दुब्ला कि, खाना त बेलैमा खान्छौ नि है?
जति खाना खाए पनि मनमा सन्तोक नभएपछि कहाँ मोटाइदो रहेछ र।
हो मुना, समय जति सुकै बलवान भए पनि तिम्रो हाम्रो प्रेमलाई कसैले रोक्न सक्दैन।
खै हाम्रो प्रेममा शत्रु लागेका छन्। मलाई त कता कता डर लाग्न थालिसक्यो। हाम्रो प्रेम सफल नहुने हो कि? कतै मैले तपाईँलाई गुमाउनु पर्ने पो हो कि?
त्यो दिन आउन त यो सृष्टि नै समाप्त हुनुपर्छ मुना। जबसम्म यो सृष्टि रहन्छ तबसम्म तिमी मेरी नै हौ। तिमी चिन्ता नगर, समयले तिम्रो मेरो प्रेमलाई चाँडै नै विवाहमा परिणत गराउनेछ।
म थाकिसकेँ हजुर, जसरी भए पनि मलाई चाँडै भगाउनुहोस्।
तिमी भन्छौ भने तिमीलाई म अहिले नै काँधमा हालेर बोकेर लान्छु नि त, नभए हुन्छ? ल आऊ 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 भने आऊ, अहिले नै काँधमा हालेर लान्छु।
नाइ पर्दैन। नाइ के?
हेत्तेरी, यो के भयो मलाई पनि?